Hello everyone, welcome back to new educational video. CTEVT तथा प्लस टू इन्ट्रान्सको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूका निम्ति नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आज डे 2 साइन्स अन्तर्गत मोनेरा, प्रोटिस्टा र फङ्गी किङडमलाई कभर गर्ने प्रयास गरेको छु। सुरु गरौँ आजको हाम्रो कन्टेन्टबाट। डे 1 साइन्स अन्तर्गत क्वेसन नम्बर 1 टु 15 सम्मका अब्जेक्टिभ क्वेसनहरू मैले कभर गरिसकेको छु। आज क्वेसन नम्बर 16 देखि सुरु गर्नुभन्दा अघि फर्स्टमा हामी मोनेरा, प्रोटिस्टा र फङ्गीको बारेमा कन्टेन्टमा अथवा सिलेबसमा चाहिँ के के पढ्नुपर्ने छ त त्यसलाई एकपल्ट हेरौँ। 5 किङडम सिस्टममध्ये फर्स्टमा छ मोनेरा। मोनेरा किङडममा प्रोकायोटिक अर्गानिजमहरू पर्दछन्। यिनीहरूको विशेषताहरू मेन मेन हामी बुझौँ। प्रोकायोटिक अर्गानिजम भन्नाले चाहिँ यिनीहरूमा चाहिँ डेफिनाइट न्युक्लियस हुँदैन, जेनेटिक मेटेरियलको रूपमा चाहिँ डिअक्सोराइबिक न्युक्लियस एसिड हुन्छ। त्यसै गरी यिनीहरू प्रतिकूल अवस्थामा पनि बाँच्न सक्दछन्। हामीले मेनली चाहिँ ब्याक्टेरियालाई बुझ्छौँ। ब्याक्टेरियालाई चाहिँ हामी प्रोकायोटिक अर्गानिजम भनेर बुझ्छौँ, जुन चाहिँ मोनेरा किङडममा पर्दछ। यिनीहरू चाहिँ अटोट्रफ हुन्छन्, प्यारासाइटिक हुन्छन्, सेप्रोट्रोफिक हुन्छन्। सेप्रोट्रोफिकलाई सिम्बायोटिक पनि भन्छ र सिम्बायोटिक चाहिँ एकअर्कामा इन्टररिलेटेड भएर बाँच्छन्। मोनेरा जगतलाई अथवा मोनेरा किङडमलाई चाहिँ आर्किब्याक्टेरिया, युब्याक्टेरिया र साइनोब्याक्टेरिया गरी तीन प्रकारका अर्गानिजममा बाँडिएको छ। आर्किब्याक्टेरियाको इक्जाम्पल जान्ने, आर्किब्याक्टेरियामा हाइपरथर्मस र पाइरोलोबस, यसको एकदमै इक्जाम्पल जान्नु पर्यो। त्यस पछाडि भनेको यसको मेन क्यारेक्टर भनेको चाहिँ आर्किब्याक्टेरियामा एकदमै इक्जाममा इन्ट्रान्समा आउन सक्ने भनेको प्राचीन ब्याक्टेरिया अथवा प्रिमिटिभ ब्याक्टेरिया भनेर चिन्नु पर्यो। र यिनीहरू चाहिँ एकदम प्रतिकूल वासस्थान, एक्सट्रिम हेबिटेन्टमा बाँच्न सक्छन्, जस्तो कि तातो, नुनिलो, दलदल, मार्सी प्लेसमा पनि बाँच्न सक्छन्। त्यस पछाडि अर्को छ you bacteria. You ब्याक्टेरियाको इन्ट्रान्समा एकदमै इम्पोर्टेन्ट भनेको ट्रु ब्याक्टेरिया भनेर कसलाई चिनिन्छ, आउन सक्ने क्वेसन हो। ट्रु ब्याक्टेरिया, वास्तविक ब्याक्टेरिया भनेको यु ब्याक्टेरियालाई चिन्नु पर्यो। यु ब्याक्टेरियाको सेल वाल चाहिँ पेप्टिडोग्लाइन, यो पेप्टिडोग्लाइनलाई पनि याद गर्नेले बनेको हुन्छ। त्यस्तै गरी यिनीहरू चाहिँ फ्लाजेलाको मद्दतले चाहिँ चाल देखाउँछन्। यसको इक्जाम्पल पनि एकदमै इम्पोर्टेन्ट, ध्यान दिनु पर्यो। राइजोबियम र क्लोस्ट्रिडियम, यो चाहिँ यु ब्याक्टेरियाको इक्जाम्पल हो। र तेस्रो छ साइनोब्याक्टेरिया। साइनोब्याक्टेरियालाई चाहिँ ब्लू ग्रिन अल्गी, बिजिए भनेर कुन ब्याक्टेरियालाई कुनलाई चिनिन्छ भनौँ भने हामीले जान्नु पर्यो साइनोब्याक्टेरिया। यसको इक्जाम्पलहरू पनि जान्नु पर्यो, नस्टक, एनाबिना र स्पाइरोलिनालाई नै हामी बिजिए अथवा ब्लू ग्रिन अल्गी साइनोब्याक्टेरिया भन्छौँ र यिनीहरूमा पनि क्लोरोफिल हुन्छ, अटोट्रफ हुन्छन्। अब यसै गरी प्रोटिस्टा किङडममा जाउँ। प्रोटिस्टा किङडममा चाहिँ एककोशीय अथवा युनिसेलुलर अर्गानिजमहरू पर्दछन्। मेन इक्जाम्पल ध्यान दिनु पर्यो हामीले, अमिबा, पारामेसियम र युग्लिना यसका की इक्जाम्पलहरू भए। यिनीहरू चाहिँ युक्यारोटिक हुन्छन् अथवा यिनीहरूमा चाहिँ सेल अर्गानेल्स हुन्छ, न्युक्लियस हुन्छ अर्थात्। त्यसै गरी एककोशीय हुन्छन् भनेको छ, युनिसेलुलर भइ नै हाल्यो। त्यस पछाडि भनेको यिनीहरू चाहिँ सिडोपोडिया, सिलिया, फ्लाजेलाको मद्दतले हिडुल गर्छन्, चाल देखाउँछन्। केही एककोशीय युनिसेलुलर युक्यारोट्सहरू चाहिँ परजीवी हुन्छन् भनेको पारासाइटिक हुन्छन्। यसको इक्जाम्पल जान्नु पर्यो कि पारासाइटिक प्रोटिस्टा भनेको चाहिँ के हो त भनेर क्वेसन सोध्यो भनेदेखि हामीले जान्नु पर्यो कि जियोप्लाङ्कटन भनेर जान्नु पर्यो। त्यस पछाडि यिनीहरूमा सेक्सुअल एन्ड एसेक्सुअल दुवै तरिकाले रिप्रोडक्सन हुन्छ र यसको मेन इक्जाम्पल भनेको अमिबा, युग्लिना र पारामेसियम भइहाल्यो। यो प्रोटिस्टालाई पनि हामीले तीन प्रकारले जान्नु पर्यो। एउटा छ जन्तु जस्ता प्रोटिस्टा भनेको छ। जन्तु जस्ता भनेको एनिमल लाइक प्रोटिस्टा भन्छ। यसमा चाहिँ अमिबा र पारामेसियमको इक्जाम्पल जान्नु पर्यो। त्यस पछाडि भनेको वनस्पति जस्ता प्रोटिस्टा भनेको छ। वनस्पति जस्ता प्रोटिस्टा भनेको चाहिँ प्लान्ट लाइक प्रोटिस्टा भयो। अब यिनीहरूमा चाहिँ क्लोरोफिल हुन्छ, फोटोसिन्थेटिक्स गर्छन्। यसको इक्जाम्पल एकदमै इम्पोर्टेन्ट युग्लिना र डायटम्स। युग्लिना र डायटम्स चाहिँ कुन प्रकारको चाहिँ प्रोटिस्टा हुन् भन्यौँ भने प्लान्ट लाइक प्रोटिस्टा। त्यस्तै गरी अमिबा र पारामेसियम कुन प्रकारको प्रोटिस्टा हो भन्दाखेरि चाहिँ हामीले भन्नु पर्यो एनिमल लाइक प्रोटिस्टा। अर्को छ फङ्गी लाइक प्रोटिस्टा। यसमा चाहिँ स्लाइम मोल्ड र वाटर मोल्ड यसको इक्जाम्पलहरू हुन् फङ्गी लाइक प्रोटिस्टामा। अब हामी जाउँ तेस्रो किङडम छ फङ्गी अर्थात् फन्जाई किङडममा। यसको इम्पोर्टेन्ट इक्जाम्पल जान्नु पर्यो, मेन मसरुम जान्ने, मसरुम, म्युकर, इस्ट एकदम की इक्जाम्पल भए। र अर्को भनेको बहुकोशीय विच्छेदक, यसलाई जान्नु पर्यो मल्टिसेलुलर डिकम्पोजर भनेर कुन किङडमलाई चिनिन्छ भन्ने बित्तिकै हामीले भन्नु पर्यो फङ्गी।
फङ्गी भन्ने बित्तिकै हामीले मल्टिसेलुलर डिकम्पोजर भन्छौँ, तर एक्सेप्टमा चाहिँ एक कोषीय अथवा युनिसेलुलर चाहिँ एउटा इस्ट हुन्छ। फङ्गीहरू चाहिँ सेप्रोट्रोफिक हुन्छन् अथवा यिनीहरू चाहिँ सडे गलेको अथवा कुहिएको खानाहरू खान्छन्। यिनीहरूको शरीर थ्यालोइड हुन्छ, यो जान्नु पर्यो। थ्यालोइड भन्नाले चाहिँ लिफ, स्टिम र रुट नछुटिएको। त्यस्तै गरी यिनीहरूको बडी चाहिँ शरीर चाहिँ माइसेलियमले बनेको हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट। एसेक्सुअल एन्ड सेक्सुअल दुवै तरिकाबाट रिप्रोडक्सन हुन्छ र यिनीहरूले खाने खानालाई चाहिँ ग्लाइकोजेनको रूपमा चाहिँ स्टोर गर्दछन्। त्यसै गरी युनिसेलुलर इस्ट भयो, यसको युजेज चाहिँ अल्कोहल बनाउन र बेकरी प्रोडक्सनमा गरिन्छ र यसको इक्जाम्पल जानु पर्यो म्युकर, इस्ट, मसरुम एसेट्रा। र यसको न्युट्रिसनको आधारमा, पोषणको आधारमा चाहिँ यसलाई पनि तीन प्रकारमा बाँडिएको छ। एउटा छ सेप्रोट्रोफिक फङ्गी, अर्को छ पारासाइटिक फङ्गी र अर्को छ सिम्बायोटिक फङ्गी। सेप्रोट्रोफिक फङ्गीले कुहिएका जैविक वस्तुहरूलाई खानाको रूपमा प्राप्त गर्छन्। यसको इक्जाम्पल छ म्युकर, मसरुम र पेनिसिलियम। यो इक्जाम्पल पनि एकदमै इम्पोर्टेन्ट याद गर्नु पर्यो। त्यस पछाडि अर्को छ पारासाइटिक फङ्गी, परजीवी फङ्गी भनेर। यिनीहरू चाहिँ अन्य सजीवहरूको शरीरमा चाहिँ पारासाइटिक रहेका हुन्छन् र त्यहाँबाट पोषण खानेकुराहरू प्राप्त गर्छन्। यसको इक्जाम्पल जानु पर्यो पक्सिनिया र ट्र्याफिना। त्यस्तै गरी सिम्बायोटिक फङ्गी भनेको चाहिँ इन्टर रिलेटेड भएर बाँचेका हुन्छन्। यसको चाहिँ लाइकन, यसको लाइकेन चाहिँ यसको एउटा इक्जाम्पल भयो। यसरी हामीले मोनेरा, प्रोटिस्टा र फङ्गीको बारेमा चाहिँ टेक्स्ट बुक अनुसार, यो क्लास 9 को टेक्स्ट बुक हो, यसबाट चाहिँ हामीले के के पढ्नुपर्ने कन्टेन्टहरूलाई एकपल्ट हेऱ्यौँ। अब चाहिँ म अब्जेक्टिभ क्वेसनहरूलाई, यिनै कुराहरूको अब्जेक्टिभ क्वेसनहरूलाई चाहिँ प्रस्तुत गर्नेछु। क्वेसन नम्बर 1 टु 15 सम्मका क्वेसनहरूलाई मैले डे 1 साइन्स भिडियोमा कभर गरिसकेको छु। अब आजको यो डे 2 साइन्समा चाहिँ क्वेसन नम्बर 16 देखि माथिका क्वेसनहरू र यसमा चाहिँ मोनेरा, प्रोटिस्टा र फङ्गी किङडमलाई समावेश गरेको छु। सुरु गरौँ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 भनेको छ which organism belongs to kingdom Monera. मोनेरामा भनेको प्रोकायोटिक माइक्रो अर्गानिजमहरू पर्दछन्। त्यसै गरी which kingdom does the organism without a definite nucleus भन्ने बित्तिकै प्रोकायोटिक माइक्रो अर्गानिजम भन्ने बुझिन्छ र यो चाहिँ मोनेरा किङडममा पर्दछ। त्यसै गरी how many cells are bacteria made of भनेको छ क्वेसन नम्बर 18मा। ब्याक्टेरिया भन्ने बित्तिकै मोनेरा किङडममा पर्यो। मोनेरा किङडम चाहिँ एउटा मात्रै सेलले बनेको हुन्छ। So 1, option B is correct answer. Question number 19, which of the following is in Monera kingdom भनेको छ। मोनेरा किङडमको एकदमै कमन इक्जाम्पल हुन्छ bacteria. Question number 20, which of the following kingdom does bacteria belongs to भनेको छ। सेम क्वेसन हो, यसको एन्सर हुने भयो मोनेरा। ब्याक्टेरिया कहाँ पर्छ? मोनेरामा पर्छ। मोनेराको इक्जाम्पल के हो भन्दा ब्याक्टेरिया। त्यसै गरी question number 21, which of the following is an example of prokaryotic micro organism भन्ने बित्तिकै यसको एन्सर हुन्छ एजोटोब्याक्टर। क्वेसन नम्बर 22 हेरौँ, हाइपरथर्मस एन्ड पाइरोलोबस चाहिँ कुनका इक्जाम्पलहरू हुन् भनेको छ। यसको एन्सर हुन्छ आर्किब्याक्टेरिया। त्यसै गरी राइजोबियम र क्लोस्ट्रिडियम चाहिँ युब्याक्टेरियाका इक्जाम्पलहरू हुन्। त्यसै गरी क्वेसन नम्बर 24मा चाहिँ नोस्टोक, एनाबेना र स्पाइरुलिना चाहिँ साइनोब्याक्टेरियाका इक्जाम्पलहरू हुन्। Question number 25, which bacteria is called the true bacteria भनेको छ। ट्रु ब्याक्टेरिया भनेको चाहिँ यु ब्याक्टेरियालाई भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 26मा प्राचीन, सबैभन्दा प्राचीन अथवा भेरी प्रिमिटिभ ब्याक्टेरिया भन्यो भने चाहिँ यो हुन्छ archaebacteria. Question number 27, which kingdom does blue green algae belongs to भन्यो भने चाहिँ यसको करेक्ट एन्सर हुन्थ्यो मोनेरा। तर यहाँ भन्न खोजेको थोरै गडबड भएछ यसलाई टाइप गर्दाखेरि। क्वेसन चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ बिजिए अर्थात् ब्लू ग्रिन अल्गी चाहिँ कुनमा पर्छ भन्दाखेरि आर्किब्याक्टेरिया, यु ब्याक्टेरियामा पर्दैन। यसको करेक्ट हुन्छ साइनो ब्याक्टेरिया। क्वेसन नम्बर 28मा चाहिँ प्रोटिस्टा किङडमसँग रिलेटेड क्वेसनहरू रहेछन्। अब हेरौँ, what kind of organism are group under Protista kingdom? Decomposer भएन, प्रोकायोटिक भएन, मल्टिसेलुलर भएन। यसको करेक्ट एन्सर हुन्छ unicellular. Question number 29, what is the study of Protista called? Protista किङडमसँग study गर्ने, अध्ययन गर्ने साइन्सलाई भनिन्छ protistology. Option B is correct answer.
Question number 30, which one of the following is unicellular eukaryotic parasite भनेको छ। युग्लेना, पारामेसियम, अमैबा र जियोप्लाङ्कटन छ। Option D is correct answer. Question number 31, amoeba चाहिँ कुन प्रकारको प्रोटिस्टा हो भनेको छ। एमोइबा चाहिँ एनिमल लाइक प्रोटिस्टा हो। प्रोटिस्टाका तिनवटा प्रकारहरू हुन्छन्, animal like protista, plant like protista र फङ्गी लाइक प्रोटिस्टा। एमोइबा चाहिँ एनिमल लाइक प्रोटिस्टामा पर्यो भनेदेखि अर्को छ फङ्गी लाइक प्रोटिस्टामा के पर्छ भन्दाखेरि फङ्गी लाइक प्रोटिस्टामा पर्छ स्लाइम मोल्ड र water mould. Question number 33, Euglena and diatoms are example of plant like protista. Question number 34, which of the following protist contain chloroplast and therefore autotrophic भनेको छ। यो भनेको प्लान्ट लाइक प्रोटिस्टामा पर्ने भयो। So correct answer is Euglena and diatoms चाहिँ प्लान्ट लाइक प्रोटिस्टा हुन्। Correct answer is amoeba, paramecium, slime mould भएन, option A Euglena. Question number 35, what characteristic make the Euglena different from other animal? Other animal भन्नाले प्रोटिस्टासँगै पर्ने अदर एनिमल भन्न खोजेको। के फरक छ भन्दाखेरि प्रेजेन्स अफ क्लोरोफिल। युग्लेनामा चाहिँ के हुन्छ त? प्रेजेन्स अफ क्लोरोफिल हुन्छ। युनिसेलुलर त सबै युनिसेलुलर नै हुन्, त्यसैले option A is correct answer. Question number 36, what major characteristic is the same between animal and animal like protista भनेको छ, प्रोटिस्ट भनेको छ। यसमा चाहिँ यी दुइटैले आफ्नो खाना आफै बनाउन सक्दैन। So option D, they are heterotrophic. Question number 37मा चाहिँ अब फङ्गी किङडमसँग रिलेटेड क्वेसनहरू छन् यहाँदेखिका। मल्टिसेलुलर डिकम्पोजर भन्ने बित्तिकै हामीले फङ्गीलाई बुझ्ने। Correct answer is option C, fungi. Question number 38, what is the most important role that fungi provide to an ecosystem? इकोसिस्टममा कस्तो प्रकारको रोल प्ले गर्छ भन्दाखेरि they are decomposers, option C. Question number 39, what is the study of fungi called? फङ्गीसँग study गर्ने साइन्सलाई भन्छ mycology, option B. Question number 40, what are the reproductive cells of fungi भनेको spores, option C is correct answer. Question number 41, how are fungi classified based on their mode of nutrition? न्युट्रिसनको आधारमा चाहिँ फङ्गीलाई चाहिँ तिनवटा क्लासमा डिभाइड गरिएको छ। यसलाई चाहिँ सेप्रोट्रोफिक, पारासाइटिक र सिम्बायोटिक गरी तिनवटा क्लासमा डिभाइड गरेको छ। Option A is correct answer. Question number 42मा dash fungi are live on dead organic material भनेको छ। सेप्रोट्रोफिक चाहिँ मरेका कुहिएका वस्तुहरूमा उम्रिन्छन्। त्यसै गरी 43मा parasitic fungi are, correct answer हुन्छ पक्सिनिया एन्ड ट्राफिना। त्यसै गरी क्वेसन नम्बर 44मा भनेको छ lichens are symbiotic fungi, option C is correct answer. Question number 45मा भनेको छ dash is unicellular fungi. Fungi multicellular हो, तर एक्सेप्टमा इस्ट मात्रै यस्तो फङ्गी हो जो चाहिँ युनिसेलुलर, एउटा मात्रै सेलले बनेको हुन्छ। क्वेसन नम्बर 46मा भनेको छ the body of fungi is known as, फङ्गीको body चाहिँ माइसेलियमले बनेको हुन्छ। अप्सन बी is, यो सी हुनुपर्ने, माइसेलियम is correct answer. आजको भिडियोमा मोनेरा, प्रोटिस्टा र फङ्गीका अब्जेक्टिभ क्वेसन र त्यसको बेसिक कन्सेप्टहरूलाई क्लियर गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नेक्स्ट डे 3 भिडियोमा चाहिँ प्लान्ट किङडम सम्बन्धी क्वेसनहरू लिएर उपस्थित हुनेछु।